नमस्कार दर्शकवृन्दहरू, म पुण्य गौतम विश्वास दुनियाँभरका प्रख्यात विद्वान, राजनेता, दार्शनिकहरूको मेगा न्यारेटिभ्स अर्थात् महासंकथन घोकेर हुबहु बान्ता गर्ने कच्चा ज्ञानका पण्डितहरूसँग देश विकास र समृद्धिको रामबाण औषधि देखिएन। तपाईहरूले देखिरहनु भएको छ, जनतालाई गिनीपिग बनाएर शोषण दोहन गर्नेहरू वर्षायामको छाते च्याउ हिउँदमा उगेलिए झैँ समाप्त भएर गएका छन्। हाम्रो सुन्दर, शान्त, सभ्य, भव्य देशलाई हृदयदेखि माया गरौँ। देशप्रेमी मात्र होइन, देशभक्त बनौँ। बुद्धभूमि, शिवभूमि, सगरमाथाको देश भनेर विश्वमा कहलाएको हाम्रो महान र गौरवशाली देश नेपाललाई थप बलियो, विकसित र गरिमामय बनाऊ। यसमा म सबै देशभक्त नेपालीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब म आफ्नो रचना वाचनको श्री गणेश गर्दछु। मेरो रचनाको शीर्षक अम्ल वर्षा। यो अम्ल वर्षा भन्ने जान्दा जान्दै कोही भनिरहेछन् अमृत वर्षा, जबकि मान्छेहरूको निन्द्रा समेत दुःस्वप्न जस्तो अम्ल वर्षाले निथुक्क भिजिरहेछ। जलेको छ धरती, बिथोलिएको छ प्रकृति, तहस नहस भएको छ क्रान्तिको बाली नाली। च्यातिएपछि प्रेमको रेशमी पर्दा हेर्नु पर्दो रहेछ धोकाको अपत्यारिलो नाटक, रातो नक्कली क्षितिज तयार गरेर। कुनै उत्तर आधुनिक गोएबल्स बजाउँदैछ अमृत वर्षाको जिङ्गल वा प्रोमो, तर विडम्बनापूर्वक अम्ल वर्षाले रोगाएको अभिशप्त देशको अडियो भिडियो सिन किन लुकाइँदैछ राष्ट्रिय टेलिभिजनमा? निमोनियाग्रस्त पर्यावरणमा विनाशका जीवाणुहरू सललाइरहेको यो रोगी मौसमलाई अमृत वर्षाको होर्डिङ बोर्डले सजाउन केही बौला कुकुरले टोकेका मान्छेहरूलाई भ्याइ नभ्याइ छ। तिनको आइप्याडमा बज्ने परिवर्तनको रक मेटल गीत मात्र तिनको निम्ति हो। आफ्नो ल्यापटपको सोसियल नेटवर्किङ साइटमा कति गर्छौ भ्रान्ति जस्तो सुगर कोटेड शान्तिको च्याट? कम्ब्याटदेखि सुटसम्मले सजिएका मोडल फोटो सेसनले भरिएको आफ्नो फेसबुक वालमा नयाँ नयाँ साथीहरूले गरेको कमेन्टमा झस्किन्छौ किन? कुनै टिन एजर्सले आफ्नी नयाँ गर्लफ्रेन्डलाई अनलाइनमा फ्लर्ट गरे झैँ सजिलो छैन तिम्रा रूपान्तरणका फोस्रा नाराहरूले नयाँ पुस्तालाई सामूहिक आत्महत्या गराउन। एसिडको नदी भनेर जान्दा जान्दै को नुहाएर मर्छ त्यहाँ? 21औं शताब्दीमा यो हिमाली भूभागमा पुनर्जन्म लिएको विलियम सेक्सपियरको साइलकलाई लिँदै नलिएको ऋण स्वरूप आफ्नो शरीर काटेर बुझाउने मासु छैन अब हामीहरूसँग। यस्तो क्रूर चलनलाई आइन्दा सामूहिक निन्दा र प्रतिवाद गर्न सक्छौँ, किनकि बन्नु छ हामीलाई सक्कली परिवर्तनको भावी दृश्य हेर्न योग्य मान्छे।